बैसरीको भिरमा पहिरो रोकथाम गर्न रक एंकरिङ। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरला सडक दैनिक जस्तो अवरुद्ध बनाउने म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अँधेरी खोलाको पहिरो रोकथामको काम थालिएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अन्तर्गत बैसरीको सडकमा खस्ने पहिरो पन्साएर थप खस्न नदिन रक एंकरिङ प्रविधि प्रयोग गरेर रोकथाम गर्न थालिएको छ। बेनी जोमसोम कोरला सडक आयोजना सब इन्जिनियर सोहनजङ कार्कीले सडकमाथिको पहाडमा ड्रिलिङ गरेर रड राखी कंक्रिट गरेर बेस बनाएर पर्खाल निर्माण गरेर पहिरो रोकथामको काम थालिएको जानकारी दिनुभयो। रक एंकरिङ गर्दा 30 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने प्वाल होल बनाउने काम भइरहेको छ। अँधेरी खोलाको पाखो बगेर सडकमा ढुङ्गा गेगर खस्दा सवारी साधन पुरिने, यात्रुको ज्यान जाने, घाइते हुने र सडक अवरुद्ध हुने समस्या छ। गत वर्ष एकजनाको ज्यान गएको र एकवटा सवारी साधन पहिरोमा पुरिएको थियो। गत असारमा गुडिरहेको इको भ्यानमाथि पहिरो खसेर पुरिएको थियो। खोल्साको पानीले पहिरो बगाएर भेटिएको बाढमाथि पर्खाल बनाएर माथिबाट खस्ने पहिरो रोक्ने संरचना बनाउन लागि सब इन्जिनियर कार्कीले बताउनुभयो। भूमिगत पानीका कारण सृजना भएको पहिरो रोकथामका लागि आयोजनाले गत वर्ष खोल्सामा पानीले बगाएपछि पहिरो खस्न रोकिएको थियो। चीन र भारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गत म्याग्दी खण्डको 50 भन्दा बढी ठाउँमा पहिरो खस्ने, सहायक खोलाहरूबाट आएको बाढीले बगाउने र कालीगण्डकीले कटान गर्ने समस्या छ। विक्रमसम्म 2063मा नेपाली सेनाले मार्ग खोलेको यो ठाउँमा सवारी साधन खस्ने, गुडिरहेको सवारी साधन भिरबाट ढुङ्गा पहिरो खसेर पुरिने क्षति हुने गरेका छन्। बैसरी लगायतका ठाउँको पहिरोले स्तरोन्नतिको क्रममा रहेको बेनी जोमसोम सडक अवरुद्ध हुँदा म्याग्दीको रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र मुस्ताङका बासिन्दाका साथै पर्यटक र तीर्थयात्रीलाई आवत जावतमा समस्या भएको छ।